गैंडाकोट नगरपालिका 1 मौलाकालिकामा इला होटेल तथा रिसोर्ट औपचारिक रूपमा सञ्चालनमा आएको छ। आइएमई ग्रुपको लगानी रहेको इला होटेल तथा रिसोर्ट संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले उद्घाटन गर्नुभएको हो। उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै मन्त्री पाण्डेले निजी क्षेत्रप्रति गलत भाष्य निर्माण भएको बताउनुभयो। निजी क्षेत्र सधैँ नाफामुखी मात्रै हुन्छ, यसले नाफाको लागि जे पनि गर्छ भन्ने भाष्य गलत भएको बताउनुभयो। कुनै पनि देशको विकास र समृद्धिका लागि निजी क्षेत्र बिना सम्भव नहुने बताउनुभयो। निजी क्षेत्रलाई राज्यले सँगसँगै हिँडाउन सके मात्र विकास र समृद्धि सम्भव हुने उहाँको भनाइ थियो। धर्म दानबाट, निजी क्षेत्र नाफाबाट र सरकार करबाट चल्छ, यसमा कुनै दुविधा नरहेको पनि उहाँको टिप्पणी थियो।
हामीले यो बीचमा केही गलत भाष्य निर्माण गर्यौं। यो निजी क्षेत्र भनेको नाफाखोरहरूको क्षेत्र हो, निजी क्षेत्र भनेको नवधनाढ्यको, बुर्जुवाको, यस्तै यस्तै शब्द प्रयोग गर्यौं हामीले यो बीचमा। तर हामीले भाष्य बदल्नुपर्छ। निजी क्षेत्र अगाडि नसरिकन कुनै पनि देशको विकास भएको छैन। कुनै पनि देशलाई अगाडि बढाउने, विकसित गर्ने, समृद्धिको बाटो पक्रिने हो भनेदेखि सरकारको पैसाले मात्रै पुग्दैन। सरकारको पैसाले सम्पूर्ण कुरा हुनै सक्दैन। अझ पर्यटन क्षेत्रको कुरा गर्ने हो भने त केबल कार स्थापना गर्न पर्यो, सरकारबाट सम्भव छैन। होटेल स्थापना गर्न पर्यो, सरकारले गर्ने कुरा होइन। अरू पनि अहिले एयरलाइन्स, बुद्ध एयर, यति एयरलाइन्स लगायतकाले यदि प्लेन नउडाइदिएको भए हाम्रो आजको गति, स्पिड यस्तो सम्भवै थिएन।
इला होटेलमा सुइट तथा डिलक्स रुम सहित 65वटा रुम, 1000 जना क्षमताको ब्याङ्क्वेट तथा conference hall, restaurant, swimming pool, spa र जिम लगायत विभिन्न सुविधा उपलब्ध रहेका छन्। मौलाकालिका केबल कारको माथिल्लो स्टेशनमा इला होटेल तथा रिसोर्ट रहेको छ, जहाँबाट नवलपुर, चितवन तथा तनहुँका दृश्यहरू हेर्दै मजा लिन सकिनेछ। केबल कार सहितको इला होटेल तथा रिसोर्टको अत्याधुनिक पर्यटकीय पूर्वाधारले नारायणी, देवघाट, त्रिवेणी लगायतका देवभूमि, तपोभूमि सहितका सम्पदाहरूको ऐतिहासिक गरिमा र महिमा तथा यस क्षेत्रको प्रकृति पर्यटनलाई सबै नेपाली तथा विदेशी पर्यटकहरू समक्ष पुर्याउन थप सघाउ पुग्ने विश्वास लिइएको छ। आइएमई ग्रुपले 7वटै प्रदेशबाट केबल कार, होटेल तथा रिसोर्ट सहितको पर्यटकीय पूर्वाधार निर्माण गरिरहेको छ। हालसम्म 3वटा प्रदेशमा केबल कार निर्माण भई सञ्चालनमा आइसकेका छन् भने यस होटेल सञ्चालनसँगै 2वटामा होटेल सहितको आयोजना नै सञ्चालनमा आउनेछन्। लुम्बिनी केबल कारको टप स्टेशन बसन्तपुरमा होटेल निर्माण प्रक्रिया अघि बढेको छ भने सुदूरपश्चिमको कैलालीमा होटेल, रिसोर्ट र केबल कार निर्माणको काम एकसाथ बढिरहेको छ। त्यहाँ अबको एक वर्षभित्र केबल कार सञ्चालनमा आउनेछ भने त्यसको केही समयपछि नै होटेल र रिसोर्ट पनि सञ्चालनमा आउनेछन्। त्यस्तै ताप्लेजुङको पाथिभरामा केबल कार निर्माण प्रक्रियामा रहेको छ।
म सरस्वती चाहिँ यो केही वर्षदेखि यो पर्यटनमा चाहिँ लागेको चाहिँ हिसाबले वास्तवमा तुरुन्तै रिजल्ट चाहिँ दिने, तुरुन्तै भन्नाले चाहिँ जुन एउटा चाहिँ रोजगारी सिर्जना गर्ने, तुरुन्तै हाम्रा चाहिँ कृषि उपजहरू चाहिँ लाई चाहिँ भन्नाले चाहिँ बजार भनौँ न त्यसको कन्जम्सन बढाउने, तुरुन्तै हाम्रा चाहिँ ह्यान्डिक्राफ्टका चाहिँ आइटमहरू चाहिँ बिक्री गर्ने, वास्तवमा चाहिँ त्यो चिजहरूले वास्तवमा यो पर्यटनले जति वास्तवमा तुरुन्त रिजल्ट दिने मलाई त्यति धेरै चाहिँ अरू एरिया देखाएको छैन मैले।